हेलो, नमस्ते, अभिवादन, म सलिम र स्वागत छ तपाईलाई MS Excel mastery कोर्सको लेसन नम्बर 7 मा। र लास्ट क्लासमा हामीले if, ifs, if and, if or सबै कम्प्लिट गरिसकेर मार्कसिट पनि कम्प्लिट गरिसक्यौँ। र आजको भिडियोमा चाहिँ हामी के सिक्न गइरहेछौँ भन्दाखेरि एकदमै युजफुल फर्मुला जसको नाम हो सम if र सम इफ्स। र सम if कसरी युज गर्ने भन्दाखेरि सानो म तपाईलाई डेमो दिन चाहन्छु। मैले यहाँ सानो टेबल लिएको छु डेटा। अब कम्पनीमा यो धेरै ठुलो हुनसक्छ, मैले सिम्पल इक्जाम्पल लिएछु। यहाँनिर तपाईँ रिजन पाउनुहुन्छ, यो साइडमा हेर्नुभयो भने यहाँ रिजन पाउनुहुन्छ, east, west, east, central, west होइन, सेन्ट्रल। त म चाहन्छु इस्टमा बिक्री भएको रेभेन्यूको टोटल एमाउन्ट निकाल्न चाहन्छु। त यहाँ हेर्नुहोस्, इस्टको मैले यहाँ निकालिसकेको छु। अगर मलाई यहाँबाट हेर्नु छ अरे वेस्टको, त वेस्टको टोटल आयो, ठिक छ। एन्ड यहाँबाट मलाई अगर सेन्ट्रलको टोटल हेर्नु छ भने सेन्ट्रलको टोटल आयो। र यहाँनिर मैले हेर्नुभयो भने अलग अलग प्रोडक्टको फर्निचरको टोटल, एपिरलको टोटल यहाँ निकालेको छु, बुझ्नुभयो। यो सबै सम if फर्मुलाले भएको। र त्यसै प्रकारले सम इफमा हामी सिक्नेछौँ। यहाँ कतिपय क्वेसनहरू छ, यसलाई हामी सल्भ गर्नेछौँ र धेरै नै युजफुल फर्मुला हो एन्ड प्र्याक्टिकल इक्जाम्पलबाट म बुझाउनेछु। त आउनुहोस् आजको भिडियो सुरु गरौँ। त सम if फर्मुलालाई सिक्नुभन्दा अघि तपाईँले इफ्स फर्मुला, if फर्मुलालाई बुझ्नुपर्छ, किनकि जहाँ पनि कन्डिसन हुन्छ त्यहाँ इफ्स लगाइन्छ, if formula use गरिन्छ। यदि सो सबैभन्दा पहिला म तपाईँलाई यहाँनिर सम फर्मुला देखाउन गइरहेछु। सम फर्मुला तपाईँलाई थाहा नै छ होला। यसलाई युज गरिन्छ टोटल गर्नको लागि। सम लेख्नुहोस् अनि जस्तो म यहाँ रेभिन्यू, टोटल रेभिन्यू लिँदैछु होइन, टोटल रेभिन्यूको सेल नम्बर एन्ड एन्टर गर्दा हाम्रो टोटल आयो। यहाँनिर टोटल सेल भएको रहेछ हाम्रो 20,075 रुपियाँको, ठिक छ, 20,075 रुपियाँको। अब म चाहन्छु, यो त टोटल भयो, अब म चाहन्छु हेर्न इस्ट रिजनमा, अलग अलग रिजनमा भाग गरिएको छ होइन, यो कम्पनी सायद अलग अलग रिजनमा सेल गर्छ यो कम्पनीले, त अलग अलग रिजनको डेटा यहाँनिर छ। म चाहन्छु इस्ट रिजनमा मात्रै कतिको सेल भयो, कति रेभेन्यू हामीले जेनेरेट गर्न सक्यौँ, अगर त्यो हेर्नु छ भने त्यतिखेर चाहिँ काम लाग्छ सम if. सममा अब इफ जोडिन्छ, यानि कि कन्डिसन थप्यो नि त। यो रिजनको पुरै कलमबाट हामीलाई के को मात्रै प्लस गरेर निकाल्ने, इस्टको मात्रै। त जहाँ पनि कन्डिसन लाग्छ त्यहाँनिर हामी इफ लगाउँछौँ र जोड्ने काम हुँदैछ सम, त्यसमा इफ लगायो, सम if, ठिक छ। अब सम इफको तपाईँ यहाँ मुनिपट्टि सिन्ट्याक्स भन्नुहोस्, यो पाउनुहुन्छ सिन्ट्याक्स आर्ग्युमेन्ट। त सबैभन्दा पहिला रेन्ज भन्दैछ। रेन्ज भन्नाले एउटाभन्दा ज्यादा सेल नम्बरहरूलाई जब सेलेक्ट गरिन्छ त्यसलाई रेन्ज भनिन्छ। अनि हाम्रो रेन्ज चाहिँ हुन्छ यो रिजन कलम आउँछ, बुझ्नुभयो। कन्ट्रोल सिफ्ट डाउन एरो गर्नुभयो भने यसरी एकसाथ सेलेक्ट हुन्छ। यो रिजन कलम चाहिँ भयो हाम्रो रेन्ज। यो रेन्जमा हामीलाई के खोज्नु छ, सरी, यो रेन्जमा रेन्ज हामीले दियौँ होइन, कमा गरौँ, क्राइटेरिया। यो रेन्जमा चाहिँ के खोज्ने, यो रेन्जमा हामी खोज्ने इस्ट, EAST, east भयो, यो हाम्रो क्राइटेरिया हो। त इस्टलाई खोजेर कहाँको डेटालाई चाहिँ प्लस गर्ने, मैले त्यहाँ हाइफन लाग्यो, ल हटाइदिएँ। डेटा चाहिँ यहाँबाट प्लस गर्ने, कन्ट्रोल सिफ्ट डाउन एरो, बुझ्नुभयो। अब यहाँनिर एउटा डेटा एक्स्ट्रा लिँदैछ, सिफ्टसँग यसलाई माथि गरौँ, यसलाई चाहिएको छैन, बुझ्नुभयो। हामीले पहिला रेन्ज दियौँ, यो रेन्जबाट क्राइटेरिया चाहिँ भयो हामीलाई इस्टको डेटा मात्रै प्लस गर्ने, then some range हामीले यहाँनिर दिएको छौँ, मतलब यहाँबाट चाहिँ प्लस गरेर निकाल्ने। एन्टर गरौँ त हाम्रो इस्टमा चाहिँ सेल भएको रहेछ 6500 इस्ट रिजनमा। एकपल्ट भेरिफाई गरेर हेरौँ। इक्वल इस्ट हाम्रो यहाँनिर छ, सिधा सिधी यसलाई लिउँ होइन, प्लस त्यसपछि इस्ट हाम्रो यो जग्गामा छ 150 होइन, त्यसपछि इस्ट यहाँनिर पाउनुहुन्छ 3200 प्लस इस्ट यहाँनिर छ 1900। एन्टर गरौँ त 6500 एक्ज्याक्टली त्यही नम्बर आएको छ, बुझ्नुभयो। त यसरी सम if formula काम गर्छ। त सम इफको अझै एउटा मैले इक्जाम्पल यहाँ राखेको छु। जस्तो मलाई के गर्नु छ भन्दाखेरि इलेक्ट्रोनिकको अलग मलाई रेभिन्यू निकाल्नु छ, मतलब यहाँनिर हामीले प्रोडक्ट क्याटेगोरी हेऱ्यौँ भने यहाँनिर कतिपय प्रोडक्टहरू छ, जस्तो पहिला छ इलेक्ट्रोनिक, फर्निचर होइन, अपियरल, यो भनेको मलाई के हो थाहा छैन, यसको मिनिङ हेर्ने गुगलमा कपी गरौँ, डिफाइन this word, ल मिनिङ हेरिहालौँ न, कन्ट्रोल भी, अपियरल।
अपिरियल भनेको clothing, they were dress in bright apparel, मतलब जुन चाहिँ हेर्नुमा एकदम ब्राइट कलर त्यस्तो टाइपको क्लोथलाई भनिँदो रहेछ गार्मेन्ट। ओके, सो अपिरियल हामीले बुझ्यौँ। प्रोनाउन्सिएसन पनि तपाईँ हेर्नुहोस्, Apparel not apparel, यो इङ्ग्लिस प्रोनाउन्सिएसन हो।
Apparel. Apparel.
हामी यहाँबाट हिन्दी प्रोनाउन्सिएसन हेरौँ, English Indian pronunciation अप्यारलै भन्दो रहेछ, मैले गलत भनेछु, अप्यारल ठिकै छ।
Apparel, apparel.
यसलाई क्लोज गरौँ। त इलेक्ट्रोनिकको मात्रै टोटल कति सेल भयो त्यो निकाल्नु छ, फर्निचरको मात्रै टोटल रेभेन्यू कति जेनेरेट भयो र अप्यारलको कति भयो त्यो निकाल्नु छ। सो त्यसको लागि पनि सेम छ, तपाईँ भिडियो पज गरेर आफै ट्राई गर्न सक्नुहुन्छ, म देखाइदिँदैछु होइन। इक्वल सम if condition छ नि त, हामीलाई केलाई मात्रै प्लस गर्ने, इलेक्ट्रोनिकलाई मात्रै। त sum if and bracket open गरौँ। सम if गरेर मैले ब्रेकेट ओपन गरेँ होइन। एन्ड then after पहिला छ हाम्रो रेन्ज, के पाउनुहुँदैछ रेन्ज, त कन्डिसन रेन्ज हाम्रो यहाँ छ, प्रोडक्ट कलम हो हाम्रो रेन्ज। यो रेन्जमा चाहिँ कमा केलाई क्राइटेरिया केलाई प्लस गर्ने हो, क्राइटेरिया मतलब कन्डिसन, इलेक्ट्रोनिकलाई खोज्ने हो होइन, यो हाम्रो कन्डिसन। डाइरेक्ट मैले अब यहाँ कहीँ लेखेको छ भने चाहिँ यसरी चुज गरिदिँदा हुन्छ नि त होइन, बुझ्नुभयो? कहीँ लेखेको छ भने चाहिँ त्यसको सेल नम्बर लिँदा हुन्छ। कमा सेल नम्बर लिएको अझै एउटा फाइदा पनि छ, अहिले म बुझाउँछु। सम रेन्ज चाहिँ हुन्छ हाम्रो त्यही रेभिन्यू कलम, यहाँबाट हामीलाई प्लस गर्नु छ, यहाँ एक्स्ट्रा आयो, सिफ्टसँग कम गरिदिएँ, एन्टर गरौँ। त तपाईँ यहाँ हेर्न सक्नुहुन्छ इलेक्ट्रोनिकको चाहिँ टोटल सेल भएको छ 6050 रुपियाँ। अनि अरूको निकाल्नको लागि जस्ट ड्र्याग गर्नुहोस्, मतलब ड्र्याग गऱ्यो भने होइन, अहिले यहाँ फर्निचर क्यालकुलेट हुँदैछ, फर्निचरको टोटल बिक्री भएको रहेछ 13,500 र अपेरल त ला 525 मात्रै रहेछ। ओके, यो तिनवटालाई एकपल्ट प्लस गरी हेरौँ होइन, अल्ट इक्वल सर्टकट प्लस गर्नुको लागि त अल्ट इक्वल यो तिनवटालाई प्लस गरी निकाल्यो, कति आयो 20,075, अघि नै यहाँ आइसकेको छ, बुझ्नुभयो? तिनटै सामानको मिलाएर 20,075, यहाँ तिनवटा प्रोडक्ट मात्रै छ नि त, बुझ्नुभयो? त सबै प्रोडक्टको एकसाथ निकाल्नको लागि सम लगाएँ र त्यसमा कन्डिसन गरेर लगाउने हो, कन्डिसन दिने हो होइन, त्यो अनुसार एन्सर निकाल्ने हो, जसरी मैले निकालेर देखाएँ, त्यसको लागि त्यहाँ सम if use गरिन्छ। अनि तपाईँको यहाँनिर मैले एउटा अझै कुरा के रहेको छु भन्दाखेरि, त मैले इन्ट्रोमा तपाईँलाई देखाएको थिएँ, यहाँनिर चेन्ज गर्दा यहाँ चेन्ज हुँदै थियो होइन, यहाँ हेर्न सक्नुहुन्छ। यहाँनिर मैले सेन्ट्रल चुज गरेँ भने सेन्ट्रलको आउँछ होइन, इस्ट चुज गरेँ भने इस्ट आउँछ, त्यो अहिले आएको छैन किनकि मैले यसमा फर्मुला एडिट गरेँ, म देखाउँदैछु तपाईँलाई। यसलाई म डिलिट गरिदिँदैछु। त्यो चाहिँ कसरी भएको थियो भन्दाखेरि, जस्तो यो इस्ट यहाँनिर जुन ड्रप डाउन पाउँदै हुनुहुन्छ, सबैभन्दा पहिला त यसलाई बनाउन सिकौँ, यो कसरी बनायौँ होइन। त म यसलाई यहाँबाट हटाइदिँदैछु। डेटामा जाउँ, डेटा कहाँ जानुपर्छ, डेटा, अनि यो मैले डेटा भ्यालिडेसन लगाएको, यहाँबाट डेटा भ्यालिडेसन, यसमा अलरेडी डेटा भ्यालिडेसन तपाईँ पाउनुहुन्छ, यो साइटमा ओपन भइसकेको छ, यो डेटा भ्यालिडेसनको बक्स हो, यसलाई म क्लियर गरिदिँदैछु, ठिक छ। ओके, यसलाई हटाइदिउँ यहाँबाट। त अहिले यहाँनिर छैन, म फेरि बनाउन सिकाउँदैछु ल। कर्जल यो जग्गामा राख्नुहोस्, then डेटामा जानुहोस्, then यहाँबाट तपाईँ जानुहोस् डेटा भ्यालिडेसनमा, then यहाँनिर चुज गर्नुहोस् लिस्ट, के चुज गर्ने हो, लिस्ट चुज गर्ने हो, एन्ड यहाँ कर्जल राख्नुहोस् सोर्समा। सोर्समा कर्जल राखेपछि तपाईँको जहाँनिर प्रोडक्ट छ या जेको लिस्ट बनाउन चाहनुहुन्छ, जहाँ अलरेडी लेखिएछ त्यो लेखेको कुरालाई सेलेक्ट गर्नुहोस्, बुझ्नुभयो? अगर सेलेक्ट नगरेर तपाईँ डाइरेक्ट लेख्दा पनि हुन्छ। जस्तो मैले यहाँनिर लेखेँ, हाम्रो कतिवटा कलम छ, इस्ट छ एउटा, इस्ट होइन, अर्को के के छ यहाँनिर, फर्निचर रहेछ एउटा, FURNITURE furniture, comma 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 गर्दै लेख्नुहोस् अपिरल, अपेरल, अप्यारल कसरी उच्चारण गर्दै, APPAREL apparel, अनि तिनटै नाम लेखेर ओके गरौँ। त यहाँनिर लिस्ट हाम्रो बनिसकेको छ तिनवटा चिजको, ठिक छ। यस प्रकारले तपाईँ लिस्ट बनाउनुहुन्छ। अब लिस्ट बनाएपछि यसलाई नै हामी फर्मुलामा युज गर्ने, बुझ्नुभयो? डाइनामिक बनाउनुको लागि हेर्नुहोस् कसरी गर्ने। सम if range हाम्रो हामीलाई रिजन क्षेत्रबाट होइन, यो हाम्रो रिजन कमा, यसमा क्राइटेरिया चाहिँ हुन्छ। अब यहाँ मैले अघि लेखेर देखाएको थिएँ होइन, अब चुज गर्नुहोस्, अलरेडी लेखेको छ। यो रिजनबाट मलाई इस्टको चाहिँ प्लस गरेर निकाल्नु छ, त प्लस सम रेन्ज कहाँबाट प्लस गर्ने हो, यो रेभिन्यूलाई प्लस गर्ने हो, रेभिन्यू कलम भयो, एन्टर गरौँ, बुझ्नुभयो? अब यहाँनिर चेन्ज गरी हेर्नुहोस्, ब्युम जिरो। ल फर्निचर इस्टमा एउटा पनि बिक्री भएको रहेन रहेछ। ओ सरी सरी सरी, मैले यहाँनिर रिजनको नाम लेख्नुपर्ने हो, मैले गलत गरेँ, सरी। एक फेरि जाउँ डेटा भ्यालिडेसनमा, यो लिस्टलाई एडिट गरौँ। यहाँ लिस्टलाई एडिट गर्दा भइहाल्यो। यहाँनिर चाहिँ हुनुपर्ने थियो, त्यही त मैले के गरेको भन्दैछु नि, यहाँनिर वेस्ट हुन्छ र एउटा सेन्ट्रल छ, भयो central, east west central, okay गरौँ। एन्ड यसलाई अब वेस्ट, त वेस्टमा यति बिक्री भएको रहेछ हाम्रो, एन्ड सेन्ट्रलमा यति बिक्री भएको छ, बुझ्नुभयो? त यस प्रकारले तपाईँ इफ फर्मुलालाई युज गर्नुहुन्छ। अब त्यसपछि जाउँ हाम्रो इफ्स फर्मुलामा। इफ्स फर्मुला, अब इफ्स भन्नाले तपाईँले बुझ्नुभयो यहाँनिर एस लागेको छ, यानि कि यसमा कन्डिसन ज्यादा आउँछ। तपाईँलाई मैले इफ्स फर्मुला बुझाइसकेको छु होइन, हेर्नु भएको छ भने त्यसलाई अभियसली हेर्नुहोस्। अहिले चाहिँ बुझौँ सम इफ्स, जोड्ने काम हुँदैछ तर मल्टिपल कन्डिसन लागेर। त पहिलो क्वेसन हाम्रो हेरौँ यहाँ के छ। यहाँ भन्दैछ calculate the total revenue from electronics product sold in the west region. बुझ्नुभयो, हामीलाई इलेक्ट्रोनिक प्रोडक्टको टोटल निकाल्नु छ र टोटल रेभेन्यू पनि इस्टको मात्रै, मतलब इलेक्ट्रोनिक यहाँ छ, यो इस्टमा बिग्रेको त यो आउँछ एउटा, अनि अर्को इलेक्ट्रोनिक कहाँ छ, यहाँ रहेछ होइन, यो इलेक्ट्रोनिक छ तर यो कहाँ हो, सेन्ट्रल हो, यो प्लस हुँदैन। यो इलेक्ट्रोनिक वेस्ट हो, यो पनि प्लस हुँदैन। अर्को कहाँ छ, यहाँ रहेछ, यो चाहिँ इस्ट हो, यो चाहिँ प्लस हुन्छ। भन्नु चाहेको बुझ्नुभयो, दुईवटा कन्डिसन छ यहाँनिर। इलेक्ट्रोनिकको रेभेन्यूलाई त प्लस गर्ने, तर त्यो रेभेन्यूलाई प्लस गर्ने जो इस्टमा पर्छ, कहाँ पर्छ, इस्टमा। त जब पनि दुई या दुईभन्दा ज्यादा कन्डिसन हुन्छ त्यतिखेर हामी त्यसको लागि चाहिँ युज गरिन्छ सम इफ्स फर्मुला। यहाँ एस थप्यो किनकि कन्डिसन दुईभन्दा ज्यादा छ या दुईटा छ होइन, दुई या दुईभन्दा ज्यादाको लागि हामी के गर्छौँ, सम इफ्स फर्मुला युज गर्छौँ। मैले सम इफ त देखाएँ माथि होइन, अब सम इफ्सलाई हेरौँ। सो यहाँनिर हाम्रो लिस्ट आएछ, हामीलाई के गर्नु छ भन्दाखेरि इलेक्ट्रोनिक कहाँ हो, इस्टमा, त्यसको चाहिँ प्लस यहाँनिर गर्नु छ जहाँ जहाँ छ होइन। त्यसको लागि फर्मुला लगाउँ सम इफ्स, सम इफ्स। अब सम इफ्स जस्तै लेख्नुहुन्छ, पहिला सिन्ट्याक्सलाई हेर्नुहोस्। सबैभन्दा पहिला सम रेन्ज आउँदैछ। सम इफमा चाहिँ यो लास्टमा आउँछ, अगर यो सम इफमा मात्रै हेर्नुभयो भने लास्टमा आउँदैछ सम रेन्ज, जसको हामीलाई प्लस गर्नु छ। तर यहाँनिर सम इफ्समा चाहिँ के हुन्छ भन्दाखेरि सुरुमा नै आउँछ सम रेन्ज, बुझ्नुभयो? त सम रेन्ज हुन्छ हाम्रो रेभेन्यूको टोटल निकाल्ने हो, रेभेन्यू भयो कमा। त्यसपछि नेक्स्ट आउँदैछ क्राइटेरिया रेन्ज 1। पहिलो क्राइटेरिया छ हामीलाई यो रिजनमा हामीलाई के काउन्ट गर्नु छ, इस्ट, इस्ट जहाँ जहाँ छ त्यसको टोटल निकाल्नु छ। साथै टोटल त निकाल्ने, तर कुन प्रोडक्टको निकाल्ने, इलेक्ट्रोनिकको। या पहिला मैले इलेक्ट्रोनिकको रेन्ज लिएर गर्दा पनि हुन्थ्यो, मैले पछि लिएँ, पहिला यसलाई नै लिएँ, केही छैन, तपाईँ यसरी पनि गर्न सक्नुहुन्छ। नेक्स्ट क्राइटेरिया चाहिँ हाम्रो यसमा छ, यो रेन्जमा हेर्नुहोस्, सेकेन्ड रेन्ज हो हाम्रो यो क्राइटेरिया रेन्ज 2, यहाँ हेर्नुहोस् क्राइटेरिया रेन्ज 2। त यो रेन्जमा चाहिँ क्राइटेरिया चाहिँ के हो हाम्रो, क्राइटेरिया 2, क्राइटेरिया रेन्ज 2 को क्राइटेरिया हो प्रोडक्ट इलेक्ट्रोनिक्स। भन्नु चाहेको यो रेन्जमा पहिला उसले इस्टलाई खोज्छ, अनि यो रेन्जमा इलेक्ट्रोनिक जहाँ जहाँ छ इस्ट र इलेक्ट्रोनिक मिल्यो भने मात्रै त्यसको एमाउन्टलाई चाहिँ प्लस गरेर निकाल्छ। एन्टर गरौँ त इलेक्ट्रोनिक प्रोडक्ट इस्टमा चाहिँ टोटल सेल भएको रहेछ 3150 रुपियाँको। चलो भेरिफाई गरेर हेरौँ ल। तपाईँले यहाँ कर्जर राखे इक्वल, यो इलेक्ट्रोनिक प्रोडक्ट इस्टमा सेल भएको त यसको एमाउन्ट आउँछ प्लस यो इलेक्ट्रोनिक सेन्ट्रलको आउँदैन, यो इलेक्ट्रोनिक वेस्टको, यो त फर्निचर भइहाल्यो। यहाँ एउटा इलेक्ट्रोनिक रहेछ जो इस्टमा छ अनि यसको एमाउन्ट पनि आउँछ 1900, यो दुईवटा मात्रै छ। एन्टर, त कति आयो 3150, 3150 सेम आएछ। त यस प्रकारले हामीले पहिलो क्वेसनलाई सल्भ गर्यौँ। त जब पनि दुई या दुईभन्दा ज्यादा कन्डिसन हुन्छ, म बार बार भन्दिनँ, त्यहाँ हामी इफ्स युज गर्छौँ। नेक्स्ट क्वेसनमा जाउँ। Calculate the total revenue generated by apparel product that were sold before November 1st 2025। Apparel मतलब जुन क्लोदिङको सामानहरू होइन, सायद मैले यसको मिनिङ तपाईँलाई देखाएको थिएँ। त एपिरल प्रोडक्ट चाहिँ बिफोर नोभेम्बर 1st, मतलब 1 तारिक 1 नोभेम्बर 2025 भन्दा अगाडिको सेल चाहिँ हामीलाई निकाल्नु छ, बुझ्नुभयो? एपिरल प्रोडक्टको त निक्लिनु सजिलो छ। सम इफ सम इफ्स, किनकि कन्डिसन दुईटा छ। त पहिला हाम्रो प्रोडक्ट वाइज क्राइटेरिया छ, यसमा हामीलाई एपिरल जहाँ जहाँ छ, अप्यारल या कस्तो उच्चारण त्यसको अप्यारल, यसलाई खोज्नु छ। अनि डेट के हुनुपर्छ, 1 नोभेम्बरभन्दा पहिलाको तपाईँ एपेरलको चाहिँ एमाउन्टलाई हामीलाई रेभिन्यूलाई चाहिँ प्लस गरेर निकाल्नु छ होइन। त मलाई लाग्छ तपाईँले बुझ्नुभयो। त सम रेन्ज हुन्छ, टोटल त हामी रेभिन्यूकै निकाल्ने हो, टोटल यसकै गर्ने हो, लास्टमा जोडेर यही आउनुपर्छ होइन। कमा क्राइटेरिया चाहिँ यहाँ छ यो रेन्जमा, ठिक छ। क्राइटेरिया रेन्ज 1 मा हामी छौँ, यो रेन्जमा कमा क्राइटेरिया 1 चाहिँ हुन्छ हाम्रो के हुन्छ, इलेक्ट्रोनिक्स होइन, एपिरल, जो कि यहाँ चुज गर्दा हुन्छ किनकि यहाँ अलरेडी मैले लिस्ट बनाएर तपाईँलाई देखाइसकेको छु होइन। त यो जग्गामा हाम्रो लिस्ट छ, त यहाँ म एपिरल चुज गर्दाखेरि एमाउन्ट आइहाल्छ, केही प्रब्लम छैन। त एपिरललाई खोज्ने हो, कमा सेकेन्ड क्राइटेरिया हाम्रो हुन्छ डेट कलम। यो डेटमा यो रेन्जमा चाहिँ हामीलाई के गर्नु छ भन्दाखेरि अब इन्भर्टेड कमा ओपन गर्नुहोस्, बिफोर मतलब एक, यहाँ हेर्नुहोस् ल, 1/11/25 भन्दा चाहिँ अगाडिको चाहिँ प्लस गर्ने, बुझ्नुभयो। इन्भर्टेड कमा क्लोज, एन्टर। त आयो 2050, कति आयो 2050। यो के को आएको, इलेक्ट्रोनिकको आएको। हामीलाई यहाँबाट एपिरलको चाहिँ निकाल्नु पर्ने छ, एपिरल। त एपिरल 1 नोभेम्बरभन्दा अगाडि चाहिँ 150 रुपियाँ मात्रै सेल भएछ। एकपल्ट चेक गरौँ ल। एपिरल यहाँ छ, यो हो तपाईँको अक्टोबर महिनाको, यानि कि नोभेम्बरभन्दा अगाडिको, त 150 यो आइहाल्यो। अर्को एपिरल यहाँ रहेछ, यो त तपाईँको 1 नोभेम्बरदेखिको यता 12 नोभेम्बर हो, यो त आउँदैन होइन। यो पनि तपाईँको 20 नोभेम्बर हो, यो पनि आएन। मतलब हाम्रोमा एउटै मात्रै आयो जो कि यो प्रोडक्ट हो, बुझ्नुभयो। त यसरी जब पनि कन्डिसन ज्यादा हुन्छ म भन्दिनँ। Calculate the total revenue from furniture product in the east region that generates more than 3000। अब डलरमा छ, केही छैन यहाँनिर, हामी यसलाई इन्डियन रुपिसै काउन्ट गर्नेछौँ। More than 3000 in a single transaction भन्नु चाहेको बुझ्नुभयो। हामीलाई फर्निचर प्रोडक्ट प्लस गर्नु छ कहाँको, इस्टमा सेल भएको, र त्यो प्रोडक्ट अगर 3000 भन्दा माथिको सेल भएको छ भने मात्रै त्यसलाई लिने। ध्यानले सुन्नुहोस् ल, हामीलाई के को प्लस गर्नु छ, फर्निचर प्रोडक्ट, हाम्रो फर्निचर त्यो पनि इस्टमा सेल भएको, त्यो पनि 3000 देखिको माथि माथि सेल भएकोहरूलाई मात्रै हामीलाई हेर्नु छ कि कति चाहिँ सेल भएको छ, टोटल रेभेन्यू चाहिँ कति जेनेरेट भएको छ यो क्राइटेरिया अनुसार, बुझ्नुभयो। त म तपाईँलाई देखाउनु पर्दा हाम्रो फर्निचर यहाँ छ, यो त वेस्ट भयो, आउँदै आएन। फर्निचर यहाँ इस्ट छ, यो 3200, यो आउँदैछ हाम्रो 3200, किनकि 3000 भन्दा माथि भनेछ। एन्ड अर्को इस्ट फर्निचर यहाँ छ, तर यो त वेस्ट हो, 5800, ठिक छ। के हो यो 5800। त हेरौँ एन्सर के आउनुपर्छ हाम्रो यहाँनिर, एन्सर आउनुपर्छ जस्ट एउटा मात्रै छ हाम्रो 3200 इस्टमा भएको, यो कन्डिसन चाहिँ योमा मात्रै म्याच हुँदैछ, यो एमाउन्ट आउनुपर्छ। ल चलो निकालौँ। सम इफ्स जोड्ने हो, सम रेन्ज हाम्रो यही हो, यसलाई नै जोड्ने हो। अब यसलाई यहाँबाट लिएँ मैले, कमा क्राइटेरिया रेन्ज 1, पहिलो क्राइटेरिया हाम्रो कहाँबाट छ, हामीलाई प्लस गर्नु छ प्रोडक्ट होइन, यो रेन्जमा केलाई लिने हो, फर्निचरलाई। त यहाँनिर क्राइटेरिया तपाईँ डाइरेक्ट इन्भर्टेड कमा पनि लेख्न सक्नुहुन्छ, FURNITURE furniture. यसरी लेख्दा चाहिँ तपाईँ चेन्ज गर्नु पाउनु भएन। जस्तो मैले यहाँनिर त लिस्ट बनाएको थिएँ होइन, लिस्ट बनाउँदा चाहिँ यहाँनिर डाइनामिक हुन्छ, मतलब यहाँ जे चुज गर्नुहुन्छ त्यसकै टोटल आउँछ, तर यस्तोमा चाहिँ फिक्स हो, जे भित्र लेख्नुभयो त्यही अनुसारको चलिरहेको हुन्छ। Comma criteria range 2, criteria range 2 भन्नाले हाम्रो सेकेन्ड क्राइटेरिया छ कहाँ भन्दाखेरि रिजन कलममा, रिजन कुन रिजन हामीलाई चेक गर्ने हो यसमा कमा गरेर क्राइटेरिया 2 लगाउँ। क्राइटेरिया रेन्ज लगायौँ पहिला, क्राइटेरिया रेन्ज 2 लगायौँ। अब क्राइटेरिया दिनु पऱ्यो होइन, क्राइटेरिया हुन्छ हाम्रो यो रिजन हामीले केलाई खोज्दैछौँ, यहाँ के भनेछ इस्ट, त मैले यहाँ अलरेडी इस्ट लेखिसकेको छु, यसलाई चुज गर्दा पनि भयो या इन्भर्टेड कमामा इस्ट लेख्दा पनि भयो, म लेख्दैछु, ठिक छ। इस्ट नेक्स्ट क्राइटेरियन भयो कमा, एन्ड अझै एउटा क्राइटेरिया छ, के भनेछ भन्दाखेरि मोर देन 3000, मतलब रेभिन्यू पनि रेभिन्यूको सेल नम्बर आउँछ, ठिक छ। एन्ड कमा यसमा पनि के भनेछ भन्दाखेरि ग्रेटर देन 3200, बुझ्नुभयो। इन्भर्टेड कमा क्लोज, इन्भर्टेड कमाभित्र लेख्नुपर्छ ल, यो जुन क्राइटेरिया जुन लेख्नुहुन्छ नि केलाई खोजेको यो रेन्जमा होइन, त यसलाई इन्भर्टेड कमाभित्र राख्नुहोस्। And then after just मैले के लगाएँ 3200, होइन 3200 होइन, यहाँ 3000 भन्दा माथि 3000, ठिक छ। एन्टर एन्टर, त यहाँ 0 आयो, केही त प्रब्लम भयो। सो यहाँ के प्रब्लम भयो भन्दाखेरि नि let's see, find out, let's check it out के प्रब्लम भयो। हल्का यसलाई नि यो साइडपट्टि लिएर आउँ हल्का। सम इफ्स रेभिन्यू हाम्रो सम रेन्ज ठिकै छ, यसलाई प्लस गर्ने हो होइन। क्राइटेरिया, यो क्राइटेरियामा हामीलाई खोजेको छौँ furniture, FURNITURE, furniture. And second criteria हाम्रो उतापट्टि छ होइन, त्यसमा हामीलाई चाहिएको छ के हो भन्दाखेरि इस्ट, EAST, east, spelling सही छ। थर्ड क्राइटेरिया यसमा हामीलाई मैले यहाँनिर के गरेँ भन्दाखेरि नि यहाँ हेर्न सक्नुहुन्छ इन्भर्टेड कमा के भएको छ भन्दाखेरि यहाँ क्लोज होइन, यो क्लोज चाहिँ हुनुपर्ने हो यहाँनिर, बुझ्नुभयो। एन्ड ओके, त कति आयो त 3000 माथि फर्निचर इस्टमा 3000 देखिको माथि सेल भएको चाहिँ एउटा मात्रै रहेछ, एउटा मात्रै प्रोडक्ट रहेछ र त्यसको एमाउन्ट यहाँ आयो 3200। अगर मैले यहाँनिर हेरेँ भने होइन, फर्निचर हाम्रो यो वेस्टमा सेल भएको छ 3000 देखिको माथि नै छ, जस्ट यसलाई मैले इस्ट बनाइदिएँ अरे इस्ट, त यहाँनिर त्यो जोडिएर आयो 4000 कति समथिङ छ होइन, त्यसको 4500 जोडिँदा टोटल भयो 7700। त यस प्रकारले काम गर्छ। अब तपाईको लागि अन्तिम एकदमै एडभान्स लेभलको सम इफ्स देखाउन गइरहेछु। यसको लागि चाहिँ तपाईले यो दुईटा जुन मैले देखाएँ नि यसलाई मजाले प्र्याक्टिस गर्नुहोस्, बुझ्नुहोस् अनि मात्रै यो भिडियोलाई होइन कन्टिन्यू गर्नुहोस्, किनकि यसमा म तपाईलाई लकहरू गर्न सिकाउँछु सेल नम्बरहरूलाई। That's why तपाईले पहिला त्यसलाई बुझेर आउनुहोस्। अब यहाँनिर डेटा पहिला देखाइहाल्छु। यो साइडमा तपाईँको डेट छ, ट्रान्जेक्सन डेट, कुन डेटमा ट्रान्जेक्सन हुँदैछ, ट्रान्जेक्सन टाइप छ, अनलाइनबाट हो कि क्यासबाट हो कि होइन, डेबिट कार्डबाट पैसा निकालिँदैछ या जम्मा गरिँदैछ, डेबिट निकाल्नु क्रेडिट जम्मा गर्नु, बुझ्नुभयो। ए यो तारिकको दिन अनलाइनबाट पैसा निकालेछ 5000, यो तारिकको दिन क्यासबाट पैसा जम्मा गरिएछ 6000, बुझ्नुभयो। त यहाँसम्म क्लियर छ डेटा। एन्ड यहाँनिर हामीलाई क्यालकुलेट गर्नु छ डेबिट र क्रेडिट। अनलाइनबाट चाहिँ डेबिट कति भयो, अनलाइनबाट चाहिँ मानिसहरूले कति टोटल पैसा निकाले, त अनलाइनबाट नै टोटल क्रेडिट चाहिँ कति निकाले त्यो यहाँनिर प्लस गरेर निकाल्नु छ, बुझ्नुभयो। फेरि ध्यानले हेर्नुहोस्। त्यसै प्रकारले क्यास कति, क्यासबाट कतिले पैसा उठाए, क्यासबाट कतिले पैसा जम्मा गरे, बुझ्नुभयो, क्रेडिट गरे। त्यसै प्रकारले डेबिट कार्डबाट कतिले पैसा डेबिट गरे यानि कि उठाए, कतिले जम्मा गरे, त्यो हामीलाई यहाँनिर प्लस गरेर निकाल्नु छ। एन्ड राम्ररी हेर्नुहोस् ल। ओके, सो यहाँ हेर्नुहोस् कन्डिसन सिम्पल छ, सम इफ्स, किनकि कन्डिसन कतिवटा छ, दुईटा छ। म बताउँछु कुन कुन छ। ट्याब गरौँ यसलाई, ट्याब सम इफ्स, कहाँ प्रब्लम भयो, सम इफ्स, सम इफ्स पहिला आउँछ सम रेन्ज, हामीलाई टोटल त एमाउन्टलाई नै गर्ने हो, एमाउन्टको सेल नम्बर, एन्ड यसलाई कमा गरौँ। क्राइटेरिया रेन्ज 1, पहिला क्राइटेरिया हामीलाई ट्रान्जेक्सन टाइपमा खोज्नु छ केलाई, क्राइटेरिया रेन्ज 1 पहिला दिएँ, यो रेन्जमा हामीलाई खोज्नु छ अनलाइन, केलाई खोज्नु छ अनलाइन। अब अलरेडी त्यहाँ लेखिरहेको छ, त्यसलाई मैले चुज गरेँ या फिर लेख्दा पनि हुन्छ, तर तपाईँ यो डेटा म तपाईँलाई डिस्क्रिप्सन बक्समा दिन्छु, यसलाई नै ओपन गरेर जे म देखाउँदैछु यसलाई प्र्याक्टिस गर्नुहोस् ल। त मैले यहाँनिर चुज गरेँ अनलाइनलाई, यो रेन्जमा हामीलाई अनलाइनलाई खोज्नु छ, बुझ्नुभयो। एन्ड कमा, अब यहाँनिर आउँदैछ criteria range 2, criteria range 2 हाम्रो यो हुन्छ, यसबाट हामीलाई खोज्नु छ केलाई भन्दाखेरि यो रेन्जमा खोज्नु छ हामीलाई, क्राइटेरिया 2 हुन्छ डेबिटलाई खोज्नु छ, बुझ्नुभयो, केलाई खोज्नु छ, डेबिटलाई खोज्नु छ। एन्टर गरौँ त आयो टोटल एमाउन्ट यहाँनिर 11,500, बुझ्नुभयो। भेरिफाई गर्नु पर्दैन, यो ठिकै एन्सर छ। तर यो फर्मुलालाई नि ड्र्याग गर्नु मिल्दैन, यसरी ड्र्याग गरेर जुन एन्सर निकालिन्छ नि त्यो गर्नु मिल्दैन। त यहाँ कति आयो, 0 0 आयो। त यसमा डबल क्लिक गरेर हेर्नुभयो भने यहाँनिर रेन्जहरू सब तल झरेको छ, बुझ्नुभयो, रेन्जहरू तल झरेको छ। यता हेर्नुभयो भने मैले माथिदेखिको सेलेक्ट गरेको थिएँ, यो तल झऱ्यो एउटा रेन्ज, जसको कारणले गर्दा प्रब्लम आउँदैछ, बुझ्नुभयो। फर्मुलामा यसलाई रिलेटिभ भनिन्छ होइन। जब पनि तपाईँ फर्मुला ड्र्याग गर्नुहुन्छ मुनि आउँदाखेरि त्यो तल तल जान्छ होइन, राइट साइडमा ड्र्याग गर्नुभयो भने यता राइट साइडतिर जान्छ। अगर मैले सेम फर्मुलालाई यो राइट साइडतिर ड्र्याग गरेँ भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ रेन्ज के भयो, यो साइडपट्टि आउँदैछ, यो रेन्ज यता यता आयो, ठिक छ। ट्रान्जेक्सन टाइप छोडियो भने यो त यहाँबाट जम्प भएर यहाँ आयो, अनि यो डेबिटबाट क्रेडिटमा जम्प भयो, ठिक छ। त यहाँनिर कतिपय कुरो लक गर्नु सिक्नुपर्छ। म कन्ट्रोल जेड गर्दैछु। सबैभन्दा पहिला हेर्नुहोस्, यो जुन छ ट्रान्जेक्सन टाइप, यो डेटा हाम्रो फिक्स हो, त यो लक हुन्छ, ठिक छ। त म यसलाई फेरि एकपल्ट देखाउँदैछु। Equal sum ifs, sum range हाम्रो यो हुन्छ एमाउन्ट, जो कि फिक्स रहन्छ, यो रेन्ज यताउता हल्लिँदैन। त F4 गरिदिनुहोस्, F4। त यहाँ हेर्न सक्नुहुन्छ डलर साइन आयो, डी को अगाडि पनि डलर साइन, 30 को अगाडि पनि डलर साइन। यसको मिनिङ के हो भन्दाखेरि र पनि लक भयो, कलम पनि लक भयो। फेरि F4 गर्नुहोस्। अहिले तपाईँको के को अगाडि डलर साइन छ, 30 को अगाडि, 30 मतलब र हो, र नम्बर, यो जुन 31 जुन देख्दै हुनुहुन्छ नि यहाँ माथि 30, यो के हो, र नम्बर। 30 देखिको लिएर हाम्रो कहाँसम्म सेलेक्ट छ, र 42 सम्म छ, यानि कि 42 भन्नाले यहाँसम्म सेलेक्ट छ, बुझ्नुभयो। रलाई चाहिँ नम्बरले रिप्रेजेन्ट गरिन्छ र जुन टेक्स्ट तपाईँ डी अल्फाबेट जुन देख्दै हुनुहुन्छ त्यो चाहिँ हो हाम्रो कलम। त जे को अगाडि डलर साइन छ त्यो लक छ, बुझ्नुभयो। लक मतलब हल्लिँदैन त्यो रेन्ज। फेरि F4 गर्नुहोस्। अहिले के को अगाडि डलर साइन भयो, अल्फाबेट यानि कि डी को अगाडि, यानि कि कलम लक भयो, र चाहिँ लक छैन। त लक गर्नुको लागि म F4 press गर्दैछु, जुन फङ्सन के हुन्छ नि माथिपट्टि त्यसलाई प्रेस गरिँदैछ। अहिले फेरि प्रेस गरेँ नर्मल, अहिले केही पनि लक छैन, बुझ्नुभयो। त अहिले हामी जस्ट F4 गरौँ, र कलम दुइटै लक चाहिएको छ अहिलेको लागि जस्ट, एन्ड कमा गरौँ। क्राइटेरिया रेन्ज 1, क्राइटेरिया हाम्रो पहिला ट्रान्जेक्सन टाइपमा छ। यो ट्रान्जेक्सन टाइपमा चाहिँ हामीलाई हैन केलाई खोज्नु छ, अनलाइनलाई निकाल्नु छ। त यो पनि हाम्रो के हुन्छ, फिक्स हुन्छ। F4 गरेर फिक्स गर्नुहोस्, कमा। त्यसपछि आउँदैछ यो रेन्जमा हाम्रो केलाई खोज्ने हो, अनलाइनलाई खोज्ने हो हैन। यहाँ मैले अनलाइनको सेल नम्बर लिएँ, तपाईँ हेर्न सक्नुहुन्छ F31। यो लक हुन्छ कि हुँदैन? यो लक हुँदैन। किन भन्दाखेरि जब म यसलाई मुनि ड्र्याग गर्छु मुनिपट्टि, त अनलाइनबाट यो क्यासमा आउनुपर्छ र क्यासको चाहिँ डेबिट काउन्ट भएर देखाउनुपर्छ। मतलब क्यासबाट चाहिँ मानिसले कति पैसा चाहिँ निकाले हैन, पैसा निकाले, डेबिट गरे, क्यासबाट खोज्नु छ। फेरि मुनि ड्र्याग गर्दा त्यो क्यासबाट हटेर कहाँ आउनुपर्छ, डेबिट कार्डमा आउनुपर्छ। डेबिट कार्डबाट चाहिँ कतिले डेबिट गरे त्यो हामीलाई टोटल निकाल्नु छ हैन। त यो अनलाइनबाट क्यास, क्यासबाट डेबिटमा आउनुपर्छ, त्यसलाई यो लक हुँदैन। यहाँसम्म क्लियर छ? कमा। क्राइटेरिया रेन्ज 2 हुन्छ हाम्रो। यो रेन्जमा हामीलाई अब यो चाहिँ लक हुन्छ पुरापुरी, किनकि यो तल यताउता तान्दाखेरि यो नहल्लियोस् हैन, आफ्नो जग्गामा फिक्स रहोस्। त F4 गरेर मैले फिक्स गरेँ। यसमा चाहिँ हामीलाई डेबिटलाई काउन्ट गर्नु छ, केलाई, डेबिटलाई। अब यो फिक्स हुन्छ कि हुँदैन भन्नुहोस् त। जब म मुनि ड्र्याग गर्छु, एन्टर गरेर तपाईँलाई देखाइदिन्छु, 11,500 ठिकै आयो। यसलाई ड्र्याग गरेर म मुनिसम्म ड्र्याग गर्छु त 0 0 आउँदैछ। अब यहाँ हेर्नुभयो भने डेबिटबाट तल झऱ्यो यो होइन, हामीलाई क्यासबाट चाहिँ डेबिट कतिले गर्यो त्यो ट्रान्जेक्सन निकाल्नु छ, तर यो मैले लक राखेको थिइनँ, that's why के भयो यो रेन्ज तल आउँदैछ, बुझ्नुभयो। तर यतापट्टिको रेन्जहरू कुनै पनि तल आएको छैन। एन्ड अनि यसलाई पनि मैले लक राखेको छुइनँ F32लाई, F32 यसलाई। त यो पनि अनलाइनबाट केमा आयो, क्यास। अहिले क्यासको चाहिँ यहाँ के काउन्ट हुनुपर्थ्यो, अहिले क्यासको चाहिँ यहाँनिर डेबिट काउन्ट हुनुपर्थ्यो होइन। त डेबिट काउन्ट भएको छैन कि यसको रिजन चाहिँ के हो, मैले लक त्यसलाई राखिनँ। त यो जुन G30 छ यो के हुनुपर्ने रहेछ, लक हुनुपर्ने रहेछ। त यसलाई एन्टर गरौँ एन्ड अब एकपल्ट ड्र्याग गरी हेरौँ, ड्र्याग, that's it, आयो। अहिले पर्फेक्टली हाम्रो काम गर्दैछ, बुझ्नुभयो। डेबिट कार्डको डेबिट काउन्ट हुँदैछ। यहाँसम्म क्लियर छ? I think तपाईँलाई क्लियर छ। अब यो फर्मुलालाई राइट साइडमा ड्र्याग गर्नु मिल्दैन, राइट साइडमा ड्र्याग गरेँ होइन, र यसलाई म तलसम्म ड्र्याग गरिदिँदैछु। त राइट साइडमा के आयो, 0 0 आयो। किन राइट साइडमा ड्र्याग गर्नु मिल्दैन म बताउँदैछु। किनभने अनलाइनबाट केमा आयो, डाइरेक्ट त्यहाँ नम्बरमा आउँदैछ, यो रेन्ज यता आउँदैछ, बुझ्नुभयो, राइट साइडमा जाँदैछ, किनकि यसलाई मैले लक राखेको थिइनँ। अनि जब मैले यसलाई यता तानेँ, जीबाट डी, यहाँ अहिले हामी एचमा छौँ, एचमा आयो, यो डेबिटको डेबिटमै बस्यो। वास्तवमा के हुनुपर्थ्यो भन्दाखेरि हामीलाई अनलाइनबाट क्रेडिट चाहिँ कति भएको छ, मतलब अनलाइनबाट चाहिँ कतिजनाले पैसा निकाले, क्रेडिट गरे, त्यसलाई प्लस गर्नु छ, बुझ्नुभयो। जब यो साइडपट्टि ड्र्याग गर्दा मेरो माउसको तपाईँ हेर्नुहोस्, जब यतापट्टि ड्र्याग गरिन्छ होइन यतापट्टि, त त्यतिखेर के हुनुपर्थ्यो, अनलाइनको चाहिँ डेबिटबाट हटेर यहाँ क्रेडिट आउनु पर्थ्यो, अनलाइनबाट चाहिँ कतिले क्रेडिट गरे त्यसको टोटल निक्लिनु पर्थ्यो। तर डेबिट के भएको छ यहाँनिर, लक राखेको कारणले आफ्नो जग्गाबाट हल्लिएको छैन।
अनि अनलाइनलाई मैले लक राखेको थिइनँ, यो G31 सेललाई होइन, यो G31 यो वाला सेल होइन, यसलाई मैले लक राखेको थिइनँ, मतलब पहिला त मैले यहाँ चुज गरेको थिएँ नि त, यो अनलाइनबाट यहाँ आएको हो, बुझ्नुभयो। यो लक नभएको कारणले गर्दा यहाँ आयो। त यसलाई कसरी गरिन्छ अब ध्यानले हेर्नुहोस्, यो कुरा चाहिँ बुझ्नु अलिक टाइम लाग्छ, तपाईँ दोबारा हेर्नुहोस् बुझ्नु भएन भने, र मजाले बुझ्ने ट्राई गर्नुहोस्। ल म फेरि देखाउँदैछु। Equal ifs sum ifs, sorry sum ifs, त हाम्रो दुईवटा क्राइटेरिया छ होइन, दुईवटा कन्डिसन छ। त सम रेन्ज हुन्छ हाम्रो एमाउन्ट, यसलाई प्लस त यसलाई नै गर्ने हो, कन्ट्रोल सिफ्ट डाउन एरो, यो पुरा लक हुन्छ F4 पुरै लक, र पनि लक कलम पनि लक। क्राइटेरिया रेन्ज 1 पहिलो क्राइटेरिया हुन्छ ट्रान्जेक्सन टाइप, यो पनि हाम्रो पुरै लक F4। यसमा चाहिँ हामीलाई के खोज्ने हो, अनलाइन खोज्ने हो। अब यो पुरै लक हुन्छ, पुरै लक हुँदैन, बुझ्नुभयो। जब यो मुनि ड्र्याग गर्दा, यानि कि जब यसले र चेन्ज गर्छ, अनलाइनको र अहिले कति हो 31 हो, जब मुनि ड्र्याग गर्दा 32 33 छ होइन, त र चाहिँ चेन्ज हुनुपर्छ। किन चेन्ज हुनुपर्छ भन्दाखेरि अनलाइनबाट क्यास, क्यासबाट डेबिट कार्डमा आउनुपर्छ। तर जब म यसलाई राइट साइडमा ड्र्याग गर्छु यतापट्टि क्रेडिट निकाल्नको लागि, त अनलाइनकै क्रेडिट निकाल्ने हो, अनलाइनकै क्रेडिट निकाल्ने हो, जसको कारणले गर्दा अनलाइनमा नै सेल नम्बर बस्नुपर्छ, राइट साइडमा ड्र्याग गर्दा चेन्ज हुनु भएन। त त्यसको लागि चाहिँ हाम्रो के चाहिँ लक हुने रहेछ, कलम चाहिँ लक हुने रहेछ। एफबाट जीमा चाहिँ नजाओस् जब उता ड्र्याग गर्दा, तर तल तल चाहिँ आओस्, यानि कि र चाहिँ चेन्ज होस्। त F4 गर्नुहोस्, अहिले के लक छ, दुइटै लक छ, किनकि दुइटै 31 को अगाडि पनि डलर साइन, एफको अगाडि पनि डलर साइन, कलम र दुइटै लक छ। फेरि F4, अहिले के को अगाडि डलर साइन छ 31 को, यानि कि र लक छ। फेरि F4, अहिले कलम लक छ। त हामीलाई के लक चाहिएको, कलमै लक चाहिएको। कमा गरौँ, बुझ्नुहुन्छ मजाले ध्यान लिएर हेर्नुहोस् ल। सेकेन्ड कन्डिसन छ हामीलाई यसमा हाम्रो डेबिट एन्ड क्रेडिटमा हामीलाई यसलाई यो पुरै लक हुन्छ, यो चेन्ज हुँदैन यो हैन, रेन्ज त चेन्ज हुनु भएन, डेटा हाम्रो यहीँ छ हैन। त यो रेन्जमा क्राइटेरिया 2 केलाई काउन्ट गर्ने, केलाई प्लस गर्ने, सरी डेबिटलाई। अब यो जुन डेबिट छ अहिले त अनलाइनको डेबिट प्लस भएर आउँछ, अनलाइनबाट कतिजनाले पैसा निकाल्यो। जब मुनि ड्र्याग गर्छु त क्यासबाट कतिजनाले पैसा निकाल्यो, र झझै मुनि ड्र्याग गर्दा फर्मुलाले के काउन्ट गर्नुपर्छ, के प्लस गर्नुपर्छ, डेबिट कार्डबाट चाहिँ कतिजनाले पैसा निकाल्यो, बुझ्नुभयो। त यो तल तल आउँदाखेरि चाहिँ डेबिट चेन्ज मुनि मुनि आउनुपर्छ होइन, यो आफ्नो जग्गामा फिक्स बस्छ, र चाहिँ यसको चेन्ज हुँदैन, तल तल यो आउनु भएन। तर जब म यसलाई राइट साइडमा ड्र्याग गर्छु त्यतिखेर के काउन्ट हुनुपर्छ, अनलाइनको क्रेडिट हामीलाई निकाल्नु छ होइन। त राइट साइडमा ड्र्याग गर्दा चाहिँ यो डेबिटबाट क्रेडिटमा जम्प भएर आउनुपर्छ, यानि कि यसको चाहिँ तपाईँको र चाहिँ लक रहन्छ, कलम चाहिँ लक रहँदैन। अहिले केही लक छैन, F4 दुईटा लक छ, अहिले तपाईँको लक छ र, त्यही चाहिएको हामीलाई। एन्ड एन्टर गरौँ। अब चाहिँ हामी जस्ट ड्र्याग गरौँ, यता पनि भयो, एन्ड यसलाई जस्ट यो साइड एन्ड यो साइड, that's it. अब हेर्नुहोस् यहाँनिर डेबिट कार्डबाट क्रेडिट 0 भएको रहेछ, हेर्नुहोस् है। त रेन्ज के भयो, तल तल आएको छ यो, तर यो डेबिट कार्डबाट क्रेडिटमा आएको छ, यताको हाम्रो फिक्स छ। यस प्रकारले यो लकहरू काम गर्छ। I think बुझ्नुभयो। यो 0 किन आयो भन्दाखेरि डेबिट कार्डबाट सायद कसैले पनि पैसा जम्मा गरेन होला। Let's see, एउटा डेबिट कार्ड यहाँनिर छ, एउटा डेबिट कार्ड यहाँ छ, यो के हो, डेबिट कार्डबाट पैसा डेबिट गरेको, क्रेडिट होइन। अर्को डेबिट कार्ड यहाँ तल छ, यो दुईवटा डेबिट कार्ड छ, त यो पनि के हो, डेबिट कार्डबाट दुईवटै डेबिट भएको छ। र लास्ट डेबिट कार्ड यहाँ छ, यो के हो, डेबिटै हो। र यो जुन डेटा छ यो एउटा मैले सरकोबाट लिएको डेटा हो, जहाँनिर मैले कोर्स गरेको थिएँ होइन। यो मुनिको डेटा चाहिँ अनि मलाई लाग्यो युजफुल छ, त्यसमा मैले यो कोर्समा पनि इन्क्लुड गरेँ, जुन कोर्स म बनाउँदैछु अभियसली। र यिनीहरू चाहिँ सबै मेरो आफ्नै हो, बुझ्नुभयो, यो आफ्नै बनाएको। त आयो यो भिडियो धेरै नै हेल्पफुल छ, किनकि अभियसली तपाईँले बुझ्नुभयो भने सो हेल्पफुल छ। एन्ड हेल्पफुल तपाईँलाई लाग्यो या लागेन मलाई कमेन्ट गरेर भन्नुहोस्। एन्ड बुझ्नु भएन भने मलाई सोध्नु सक्नुहुन्छ कमेन्ट गरेर, र बुझ्नु भएन भने म भन्छु तपाईँ दोबारा हेर्नुहोस्, बुझ्नुहुन्छ। त आजलाई यति नै, फेरि भेटौँ होइन, अब नेक्स्ट क्लासमै भेटौँ, जहाँ हामी काउन्ट if र काउन्ट इफ्स अमेजिङ फर्मुला, धेरै नै युजफुल फर्मुला छ। यसको लागि मैले अलरेडी तपाईँको लागि नोट्सहरू रेडी गरेको छु। एन्ड त नेक्स्ट क्लासमा भेटौँ।